गौरादह नगरपालिकाले चालू आर्थिक वर्षका नीति, कार्यक्रम र बजेट कार्यान्वयनको अवस्थाबारे सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीय बासिन्दाले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास सम्बन्धी जिज्ञासा तथा गुनासाहरू राखेका थिए। नगरवासीका जिज्ञासा र प्रश्नहरूको जनप्रतिनिधि तथा सम्बन्धित कर्मचारीहरूले सम्बोधन गर्नुभएको थियो। स्थानीय सरकारका कार्य सम्पादन परिणाम, योजना तथा आगामी लक्ष्यहरूबारे जानकारी गराउन गौरादह नगरपालिकाले सार्वजनिक सुनुवाई सम्पन्न गरेको छ। कार्यक्रममा नगरवासीहरूले कृषि कार्यक्रमको प्रभावकारी प्रचार प्रसार नहुँदा धेरै किसान अनुदान सुविधाबाट वञ्चित भएको, मल बिउ तथा कृषि औजार सीमित व्यक्तिले मात्र वितरण भएको तथा कृषि तालिम र प्राविधिक सेवामा असमान पहुँच रहेको गुनासो व्यक्त गरेका थिए। यस्तै उनीहरूले विकास निर्माणका विभिन्न सवाल तथा सेवा प्रवाहमा देखिएका समस्याहरूका बारेमा समेत जिज्ञासा तथा प्रश्न राखेका थिए। जवाफमा नगर प्रमुख छत्रपति सुवेदीले कृषि सम्बन्धी सबै अनुदान कार्यक्रमहरू वडा स्तरमा नै सार्वजनिक सूचना मार्फत प्रचार प्रसार हुने गरेको उल्लेख गर्दै वितरण प्रक्रियामा पारदर्शिता कायम गरिएको बताउनुभयो। यस्तै उहाँले विकास निर्माण र सेवा प्रवाहका विभिन्न विषयहरूमा समेत जानकारी गराउनु भएको थियो।
कोल्ड चेम्बर हामीले चारवटा सहकारी संस्थालाई 85% अनुदान दिएर स्थापना गरेका छ। मिनी कोल्ड चेम्बर भन्छ, कोल्ड चेम्बर। त्यस्तै हामीले 2 नम्बर वार्डको कृषि बजारमा दुईटा 22 टनको र एउटा 6 टनको 3टा कोल्ड चेम्बर बनाएका छौँ। अब यसमा नेपाल सरकार विद्युत प्राधिकरणको नियम र हाम्रो चाहना अलिकति मिलेन। नेपाल सरकार विद्युत प्राधिकरणले त्यसलाई संस्थागत बिल गर्ने र सबभन्दा संस्थागतले चाहिँ उद्योगले तिर्नुपर्ने विद्युत महसुल लिने उसको नियम रहेछ। अब हामी चाहिँ कृषिको विद्युत महसुल पाउनुपर्छ भनेर अहिले भर्खरै मात्रै हामीहरूले नेपाल सरकारलाई दिने सुझावमा मागेको थियो। नेपाल सरकारले यो त पछिल्लो सरकार गठन भइसकेपछि के समस्या छन् भनेर त्यसमा हामीले कृषि मन्त्रालय पठाएको छौँ। हामीले विद्युत प्राधिकरणले कोल्ड चेम्बरहरूलाई दिने विद्युत चाहिँ भर्सक निःशुल्क दिनुपर्छ, निःशुल्क भएन भने पनि त्यसमा चाहिँ अनुदान दिनुपर्छ अथवा 50% चाहिँ अनुदान दिनुपर्छ भनेर पठाएको।
कार्यक्रममा विभिन्न शाखा प्रमुखहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक विकास, कृषि तथा प्रशासकीय क्षेत्रका सम्पन्न गतिविधि, चुनौती र उपलब्धिहरूका बारेमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। यस्तै सुनुवाईमा नगर उपप्रमुख जलवर्षा राजवंशीले नगर क्षेत्रमा लागू औषध दुरुपयोग गम्भीर सामाजिक समस्या बनेको बताउँदै यसको न्यूनीकरणका लागि विद्यालय, परिवार र समुदायको साझा प्रयासको आवश्यकता रहेको बताउनुभयो।
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै अहिले समसामयिक युवा पुस्ताहरूको संरक्षणको निम्ति, भविष्यलाई सुरक्षित गर्नको निम्ति सबै हामी जिम्मेवार व्यक्तित्वहरू छौँ। यो प्रश्न उठाउनु भएको छ, एकदमै सराहनीय छ। वास्तवमा यो यस्ता सामाजिक कार्यक्रमहरू हामी सबैको ध्यान जानु पनि पर्नेछ। गौरादह नगरपालिकाले यसको लागि विगत वर्षदेखि नै आफै पनि र विभिन्न वडाबाट पनि र साथै नगरपालिकाले विभिन्न सङ्घ संस्थालाई बजेट विनियोजन गरेर लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम, यसको नियन्त्रणको लागि हामीले कार्यक्रमहरू दिँदै आइरहेका छौँ।
कार्यक्रममा वडा तथा टोल तहबाट सङ्कलित नागरिक प्रतिवेदन पत्र र बहिर्गमित अभिमतको नतिजा समेत सार्वजनिक गरिएको थियो। सार्वजनिक सुनवाई कार्यक्रम पूर्व न्युज मिडियाको सहजीकरणमा सम्पन्न भएको हो।